हो आमा, मरेको देखेपछि आयु बढ्छ, तर पनि तपाईँले भने जस्तो सजिलो कहाँ छ र? मेरो मन साह्रै डराएको छ आमा।
यसरी मध्यरातमा अर्काको ढोका हान्न आउन तिमीलाई लाज लाग्दैन? के सपना देख्यौ तिमीले? बहाना पनि कति जाने कि? मेरो लोग्नेलाई एक झलक देखिनौ भने तिमीलाई निद्रा लाग्दैन, मलाई थाहा छ नि।
होइन, तिमी किन बुझ्दैनौ? मान्छेलाई कति बेला समस्या पर्छ थाहा हुँदैन र समस्या परेको बेला साथ दिनु मान्छेको कर्तव्य हो।
तर कसैको उठेन।
जा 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 गरेर पाल्नु मलाई छ पाल, तर यो रातिको बेलामा यो रडा नमस्कार। होइन, तैँले के देखिस् त्यो बहिनीसँग? जहिले पनि एउटै कुरालाई न्यु खोजेको छ, किचकिच गरेको छ गरेको छ यो मध्यरातमा।
विपनामा झन् यस्तो नराम्रो भयो, अब के हुन्छ होला? हे भगवान, मलाई क्षमा देऊ। मैले जानी जानी गल्ती गरेको होइन, यसरी ठुलो झगडा पो गर्दैछन्।
मलाई नसमाउने, मलाई नसमाउनु, म जान्छु।
भनेको मान बिना।
के के गर्न मन लाग्थ्यो त्यही गर्नु, मन परी गर्नु, म बस्दैन घरमा अब।
आमा, मैले दाइलाई यदि त्यस्तो सोचेको रहेछु भने, त्यस्तो पाप सोचेको रहेछु भने अझै मलाई कालले लैजाओस्। मैले आजको रात काट्न नपाऊँ।
आउलिन् उनी पनि, उनको मात्रै चिन्ता गरेर हुन्छ त? नभएका मान्छेको चिन्ता गरेर सन्चो हुन्छ रोग?
चार्ज भयो नानी?
भयो भयो, पैसा आयो आमा।
फोन लगाउ न एकचोटि कुरा गरौँ।
घरै गएर गरौँला है, यहाँ बाटोमा के फोन गर्नु।
ल ल
भयो भयो, नरो नरो नरो।
मैले सबै कुरा हजुरलाई भनिसकेको छु। मैले भने जस्तो केही पनि भएर नि म बस्दिनँ है फेरि, म त माइती गइदिने हो।
आऊ।
आमा फोन हान्छ है अब।
ल हान।
उठेन।
ल
म अब शोभा दिदीलाई हान्छु है, मेरो ठुलो दिदीलाई।
ल।
कसले फोन गर्यो? फोन उठायो भने नि। हेलो हेलो दिदी, नमस्कार है, म माइली बोलेको। के छ तेरो खबर?
ओहो माइली, म त यता सन्चै छु। अनि के छ त्यता? सबैलाई सन्चै छ नि?
दिदी यता सबै ठिकै छ। आमाको घरको हालखबर के छ? फोन गरेकी छस् कि छैनस्? म त आमाको घरमा नगएको धेरै भइसक्यो, फोन पनि भएको छैन। सन्चो बिसन्चो केही खबरै आएन। हिजो बेलुका कस्तो नराम्रो सपना देखेँ, त्यही भएर आत्तिँदै फोन गरेको, कसैले उठाएनन्। तँलाई थाहा छ होला नि, आमाहरू सन्चै हुनुहुन्छ नि?
अँ नानी, अस्ति अस्ति धेरै बिरामी हुनुहुन्थ्यो, म गएर औषधि उपचार गरेर फर्केको पनि अहिले त ठिकै छ। मैले पनि ठुली आमाकोमा फोन गरेर कुरा गरेको, आमाको फोन बिग्रिएछ के, ठुली आमाकोमा फोन गर त आमासँग कुरा गर्नलाई। त्यही पनि आमाको पिर गर्नु पर्दैन है, आमा र हुमा दुवै सन्चै छन्। अनि सुन त नानी, तेरो नयाँ नौलो हालखबर के छ? तेरो बुढा सुध्री उस्तै छन्?
दिदी अब भेटेर सबै कुरा गरौँला, फोनमा के धेरै कुरा गर्नु। मैले
अर्काको मोबाइलबाट फोन गरेकी छु।
मसँग पनि त फोन कहाँ छ र? त्यसैले फोनमा लम्बा चौडा के कुरा गर्नु, अब चाँडै भेटेर कुरा गरौँला। हेर त फेरि आमालाई फोन गरिस् भने माइलीले धेरै सोधेकी छ, सम्झेकी छ भन्दैछ है। ल अहिले राख्छु है दिदी, पछि बोलौँला।
ल मैले फोन राखेँ, बाई।
नानी, किन छोटो कुरा गरे कि फेरि अर्काको फोनबाट कुरा गरेको हो भनेर भन्यौ? यो फोन तिम्रै त हो नि। हेर, दिदीबहिनीसँग मन खोलेर कुरा गर्नुपर्छ। त्यो भएपछि आफ्नो मन आनन्द हुन्छ। दिदीबहिनी भनेको दुःख सुखको साथी पनि हुन् तिनीहरू।
आमा, म त मेरा आफन्तहरूलाई मेरा दुःख देखाउँदा सुनाउँदा थाकिसकेँ। म दुःख सुनाएर थाकेँ, आफन्तहरू सुनेर थाके होलान् जस्तो लाग्छ। अब खुलेर कुरा नगरे पनि आमालाई ठिकै छ भन्ने कुरा थाहा पाएर मन हलुका भयो। सबैलाई दुःख सुनाएर थाकेँ कि म हिजो आज कसैलाई केही भन्नै मन लाग्दैन। त्यसैले केही भनिनँ। समय आएपछि सबै आफै थाहा हुन्छ आमा।
ए कुरा त्यस्तो पो हो। ओ त्यही भएर हो क्या मलाई यो घरमा बस्नै मन नलाग्ने, बाहिर बाहिरै हुन पाएदेखि राम्रो हुन्थ्यो मलाई त। हेर त, आमालाई त्यस्तो हुँदा पनि छुट्टिएर जाने।
छुट्टिने मात्रै हो र कति रमिता देखायो गाउँ समाजमा।
चे बाइन जुइपी मिल्न हामीलाई कम्ती बनाए, केही ठगान राखिनन् हामीलाई।
गाउँमा यसो कसैले चक्लेट दिइहाल्यो भने पनि यसैलाई ल्याएर खुवाएँ। घरमा मिठो चोखो पाक्दाखेरि पनि छोरीहरूलाई भन्दा यसैलाई बढी खुवाएँ। गाई भैँसीको दुध यसैलाई खुवाएँ। मोही पारेर घिउ बनाएर पनि यसैलाई खुवाएँ। कुराउनी घोटेर नि यसैलाई खुवाएँ। हरेक चिज छोरीहरूलाई भन्दा यसैलाई बढी पोसेँ। यो सब पोसेको त आज हामीहरूसँग लड्न पो रहेछ। छोरोले यस्तो गर्छ भनेर त मैले कहिले पनि सोचेको थिइनँ। आज हामीलाई बल देखाउन पो मैले सानैदेखि यसलाई पोसेको जस्तो भयो त।
छोरो बिग्रियो भनेदेखि बिहा गरिदिए सुध्रिन्छ भनेर भन्थे नि मान्छेले, व्यर्थै भनेको रहेछन्। खोइ त त्यो सुध्रेको, झन् काम नलाग्ने भएर निस्क्यो। अनि अहिले खोइ त त्यसको ज्वाइँ पुई।
पहिले खेलिन अनौठा गरिथिए र अब भर्मन जाने भनी न कतै पठाछ आफ्नो जुईलाई। त्यो यति मर्या थियो र कतै मर्यो दि कुन्नी।
हेर्नुहोस् आमा, तपाईँलाई त राम्रोसँग थाहा छ तपाईँको बुहारी नबुझ्ने छ भन्ने कुरा, र ऊ नबुझ्ने छ भन्दैमा म पनि अबुझ बन्न हुँदैन। यसरी त हाम्रो छोराको भविष्य पनि त बिग्रिन्छ। जसरी यी बहिनीले आफ्नो छोरीको भविष्यको लागि आफ्नो श्रीमानसँग छुट्टिएकी छिन्, त्यसरी म आफ्नो सन्तानको लागि आफ्नो श्रीमतीसँग छुट्टिन सक्दिनँ आमा। किनभने सन्तानलाई आफ्नो आमाको काख र साथ अपरिहार्य छ। त्यसैले अब यी बहिनीलाई आफ्नै घरमा पठाइदिनुहोस्।
यिनको कारणले हाम्रो घरमा धेरै अशान्ति भइरहेको छ।
ए भनेपछि बुहारीको पुरै कुरा सुनेर आइस होइन? तर त्यो नानीलाई कसरी यो घर छोडेर जाऊ भनेर भनौँ?
जसरी भने पनि भन्नु आमा, तर आज हजुरले भन्नै पर्छ। यदि यो केटी यो घरमा बस्छ भने म बस्न सक्दैन।
मैले तपाईँहरू सबैजनाको कुरा सुने, आमाको कुरा पनि सुने, दाईको कुरा पनि सुने, अनि भाउजूको कुरा पनि सुने। ठिक छ, म यो घरबाट गएपछि यो परिवारमा खुसी फर्किन्छ भने म आजै अहिले भर्खरै जान तयार छु। तर जाँदा जाँदै केही कुरा भन्न मन लाग्यो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। मलाई यत्तिका महिनौ महिनासम्म बाँस दिनुभयो, घाँस दिनुभयो। म तपाईँहरूप्रति सधैँ ऋणी छु। खासमा मेरो नियत कहिल्यै गलत थिएन र हुँदैन पनि। समय, परिस्थिति, संयोगले मलाई यो घरसम्म ल्याएर आयो। म यहाँ आएर मैले तपाईँहरूको घरमा बसी बसी खाएकी पनि थिएन। तपाईँहरूले खाएको भाँडा माझेँ, तपाईँहरूले लाएको कपडा धोएँ, टोयलेट सफा गरेँ, सिङ्गो यति ठुलो घर पुछा लगाएँ। खासमा यो सबै भन्न जरुरी त थिएन, तर कहिलेकाहीँ भन्नै पर्ने हुँदो रहेछ। तपाईँहरूले म माथि जुन गुण लगाउनु भएको छ म कहिल्यै बिर्सने छैन। समय मिलेछ भने, कहिले मेरो दिन पनि आएछ भने, मौका मिलेछ भने तपाईँहरूको गुण तिर्ने दिन आउनेछ। बेला बेला यो घर छोडेर जान्छु भनी नसोचेको होइन, तर आमाले मलाई रोक्नुभयो। आमा, आज त मलाई नरोक्नुहोस् है, अब योभन्दा धेरै सुन्ने र सहने शक्ति नै छैन ममा। मलाई थाहा छैन भाउजूले किन यस्तो गर्नुभयो, मलाई किन देखिसहनु भएन, मैले के गर्नु पर्थ्यो, के गर्नु हुँदैन थियो, त्यो पनि मलाई थाहा छैन। तर समय परिस्थितिले गर्दाखेरि दुःखै दुःखमा अल्झिएर यो घरमा सहारा माग्न आएको, शरणमा बस्न आएको मान्छेलाई यति धेरै घृणा गर्नु पनि राम्रो होइन भाउजू। समय सधैँ एकनास हुँदैन। म सधैँ यस्तै रोएर हिँड्ने, त्यही दुःखमा पनि त नहुम्ला। यो घर छोडेर जान्छ कि भनेर मलाई कति ठुला र कति नराम्रा आरोप लगाउनु भयो। कहिले सुन चोरिस भन्नुभयो, कहिले दाइसँग शङ्का गर्नुभयो। मैले यी सबै कुराहरू सहेँ, नसहौँ पनि कसरी? मलाई कर्मैले सबैको भनाइ सहनुपर्छ भन्ने बनाएको छ। नसहेर कहाँ जाउँ, के गरौँ?
हेर्नुहोस् न आमा, अस्ति नै मलाई जुन झुम्का चोरेको आरोप लगाउनु भएको थियो, त्यो झुम्का आज आफैले लाउनु भएको छ। अनि मैले कसरी चोरेको हुन सक्छ? भएको नभएको आरोप सहँदा सहँदा म थाकिसकेँ। अब त अति भयो। अब म यो घर छोडेर जान्छु। तपाईँहरू राम्रोसँग मिलेर बस्नुहोला। यति ठुलो घर, बाहिरबाट हेर्दाखेरि यति सुन्दर घर, भित्र यति धेरै अशान्ति छ भन्ने कुरा कसैलाई पनि थाहा छैन र नहोस् पनि। मेरो कारणले तपाईँहरूको परिवारमा जुन अशान्ति छायो भन्नुभयो दाइले, जुन फाटो आयो भन्नुभयो, सबै कुराहरू मिल्दै जाओस्। म अब यो घरमा एकछिन पनि रहन्न। म मेरो छोरी लिएर सदा सदाको लागि निस्किन्छु।
ओए काली, अब उता नजा, त्यो अर्काको बारीतिर नजा, यता चौरमा चर।
जेठाजु,
ए भाग्यमानी हुनु, कता पुगेर आइथ्यौ र?
म त्यहाँ उसमा आज पनि सुई लाउनु पर्ने थियो, त्यही भएर त्यो अस्पतालसम्म गएर आएकी।
ए ओहो, तिमी बिरामी भएको त निकै दिन पो भयो त बुहारी, होइन? कहिले सन्चो हुन्छौ तिमी?
खै जेठाजु, गोठी खोला गएपछि मात्रै सन्चो हुन्छु कि जस्तो लाग्न थालिसक्यो मलाई त। अब
आ नचाहिँदो कुरा नगर त, किन हार मानिछौ तिमी? यस्तो हार मान्ने कुरा नि गर्ने हो? झन् बिरामी भएपछि त मान्छेले त आत्मबल पो बढाउनु पर्छ त। मलाई केही भएको छैन, मलाई केही हुँदै हुँदैन, म ठिक छु भन्ने हुनु पर्यो मनमा।
मेरो त आँट हिम्मत सबै हराइसक्यो जेठाजु। म त अब बाँच्छु जस्तै लाग्न छोडिसक्यो। हात गोडा पनि भाताभुतुक्क गल्छ, खाना पनि के पनि रुच्दैन, बलमा तागत बल भनेको केही छैन शरीरमा। अहिले म त्यहाँ अस्पतालबाट सुई लाएर आउँदा नि बाटोमा 17 ठाउँमा बसेर आएकी। खै म त जेठाजुसँग यस्तै केही कुरा गरौँ कि भनेर बसेकी। आया
भन न के कुरा हो र त्यस्तो?
खै जेठाजु, मलाई त अब बाँच्ने आशै मरिसक्यो। मलाई भित्र मनमा लाग्छ म चाँडै नै मर्छु होला। अब मेरो छोरीहरू माइत आउलान्,
छोरी
आमा छैन भन्ला, निराश होलान् तिनीहरू। तिनीहरूलाई राम्रो अर्ती बुद्धि दिनुहोला, राम्रो बाटो लाउनुहोला। त्यो एउटा झुप्रो बस्ने बास पनि चारवटीलाई बराबरी भाग लगाइदिनु होला। ओह, त्यही भन्छु भनेर अब अरू कोही छैनन् आफ्नो, जे भने पनि हजुर नै हो। त्यही भएर त्यति भन्छु जेठालाई भनेर मनमा थियो। ठ्याक्क हजुरलाई बाटोमा भेटेँ फेरि, अनि त्यही भन्न बसेकी जेठाजु म।
बोलेको बिस्तुरै नजानी ज्योतिषीले जस्तो ठोकुवा गरेर बोल्यौ त बुहारी, आज भोलिमै म मर्छु भनेर। त्यस्तो नि बोल्छन् कसैले? हो, अन्न पानीको शरीर हो, बिरामी भइन्छ, तलबितल हुनसक्छ, सन्चो भइहाल्छ नि, किन हरेस खाने हो र? भाइ गएको वर्ष दिन पनि पुगेको छैन नि, अहिले तिमी आएर यस्तो कुरा गर्छौ। भगवानको कानमा नपरोस्, तिमीलाई केही नहोस्। तिमीले यसो र उसो भन्न पनि पर्दैन बुहारी। तलमाथि केही भइहालेछ भने पनि हामी हेरेर बसौँला र? मुन्छे होइनौँ र हामी पनि, हामीले पनि जानेका छौँ नि त के गर्नुपर्छ भन्ने कुरो गरौँला। अब पिर नगर। अब तिम्रो यस्तै चाहिँ गन्थनको कुरा र मनभित्र पिरै पिरले गर्दाखेरि तलमाथि भयो भने झन् अर्को आपत आइलाग्ला, सन्चो हुन्छ। औषधि मुलो गरेर चाहिँ बस, ठिक हुन्छ। धेरै पिर नगर, त्यही पिरले परान जाला फेरि।
आमा, राम्रोसँग बस्नु होला है। म कहिले कहिले हजुरलाई भेट्न आउँछु।
ल नानी ल, आफ्नो राम्रो ख्याल गरेस्, नानीको नि ख्याल गरेस्। कहिले काहीँ आमाको याद आयो भने भेट्न आएछ है नानी।
अरू त यस्तै हो, औषधि समयमा खानु।
बा, ए बा, ए बा, किन बोल्दैन नि? के भएको छ तिमीलाई? खै मलाई अलिकति पैसा ल्याउ त, म बजार गइन नुन तेल लिन आउँछु। चप्पल पनि छिन्या छ, ल्याउनु पर्ला।
तेरा खुट्टामा त सबै काँडै काँडा छ कि क्या हो? जहिले पनि चप्पल चुडियो चप्पल चुडियो पैसा ले भनेर भन्ने होइन, कहाँबाट ल्याएर दिने हो मैले पैसा सधैँभरि? यसो कमाउला भन्ने चाहिँ छोरो छुट्टिएर बसिया छ, घर गरेर खाली के भनेर भनेको छोरी चाहिँ सधैँ मेरो टाउको खाइरहेछ। क्यार्ने हो र मैले सधैँभरि? छैन, पस बस।
के भन्छौ कि बा तिमीले यस्तो? कि म जानी जानी घर बिगारिन आए हौ र? मेरो भाग्य यस्तै रहेछ त, म के गर्ने?
होइन बुढा, आजभोलि तिमीलाई के भएको छ? किन यस्तो नमिठो व्यवहार गर्छौ जहिले पनि? के भएको छ तिमीलाई?
घर बिग्रेर माइतमा बसेकी चेलीलाई यसरी वचन लगाइराख्नु हुँदैन के बुढा। त्यसै पनि उनीहरू दुखी भइराखेका हुन्छन्। हामीले वचन लाउँदा झन् मन दुख्छ। मिठो बोलिदेऊ न, के जान्छ तिम्रो? त्यसै पनि हाम्रा छोराछोरीहरू हामीले सोचे जस्तो कुनै पनि भएनन्। अब गर्ने के त? जस्तै भए पनि माया लाग्छ, आफ्ना सन्तान हुन्। छैन भने राम्रै मुखले छैन भन न, तर रुखो वचन चाहिँ नलाउ न। कुमारी पनि बिहे गरेर गएदेखि एकचोटि पनि फर्केर आएकी छैन। एउटा भएको छोरो त्यही पनि बुहारीको कुरा सुनेर छुट्टिएर बसिरहेछ। अब यही एउटा गुइठी त छ हाम्रो सुख दुःखमा साथ दिने। कतिचोटि मन विचलित हुँदाखेरि यसैले त साथ दिएकी छैन। हामीलाई दुःख बिमार पर्दा यसैले त तातो पानी तताएर खान दिएकी छ। अब यसले पनि हामीलाई छोडेर गयो भने हाम्रो यो बुढेसकालको सहारा को होला र?
फेरि चिल्लो घसेर नबोल त, अलि ठिक्क बोल। तेरै कारणले हो सबै यो बिग्रेको। तैँले मत्याएर हो छोराछोरी कुबाटोमा लागेको। आमा भइसकेपछि छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्छ, लोग्नेलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। खालि पतर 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 बोल्या छ, गर्ने कुरा नि गरेका छ, नगर्ने कुरा नि गरेका छ। तैँले सही बाटोमा लगाएको भए आज छोराछोरी त्यस्ता हुन्थे? आज मैले नाक छोपेर हिँड्नु पर्थ्यो समाजमा? नबोलम, कसरी नबोलम, बोलम। आफ्नै श्रीमतीसँग पनि भाग्ने बेला आइसक्यो मलाई त। अझै पनि तैँले यसरी नै फुरुक्क पारेर चाहिँ चढाउँदै राख्ने हो भनेदेखि हेर्दै जा न तेरा छोराछोरीले के के गर्छन्।
अर्को जुनीमा तिमी छोरी मान्छे भएर जन्म ल्याऊ, अनि बल्ल थाहा हुन्छ। जानी जानी आफ्ना सन्तान बिगार्न कसले चाहन्छ भन त? मैले चाहेर यस्तो बाटो गर भनेर सोचेको हो? कुनै पनि आमा बाउले आफ्नो सन्तान कु बाटोमा लागोस् भनेर सोच्दैन। म त जन्म दिने आमा हुँ, मैले कसरी सोच्नु? मलाई पीडा भएको छैन? छोरछोरी बिग्रिँदाखेरि, छोरछोरीले भनेको नमान्दाखेरि, अर्को बाटो लाग्दाखेरि मलाई पनि त पीडा छ नि। गुइठी नरो, तेरा बाउको वचन तैँले सुनिहालिस्, रोएर के गर्छस्? अब आफै काम गर अनि चप्पल किन्ने पैसा जम्मा पार। किन रुन्छेस्? रोएर केही पनि हुँदैन। जति रोए पनि तेरो बाउको मन पग्लिने होइन।
हो, मेरो मन ढुङ्गा भइसकेको छ। अब कोही रोएर कसैको आँसु देखेर मेरो मन पग्लिनेवाला छैन। हो, यिनै छोराछोरीको कारणले हेर त मलाई यो समाजले हेर्ने आँखा कस्तो भएको छ। यो छरछिमेकमा त मलाई हिँड्न पनि लाज भइसक्यो। मलाई कति सम्मान मान दिन्थे, खोइ आज त्यो मेरो इज्जत कसको कारणले? यिनीहरूको कारणले। यस्ता जाबा छोराछोरी पाएर बस्नुभन्दा त बरु बाँझै भएको भए नि हुन्थ्यो होला के रे। भएन, भगवान्ले दिए, हात थापियो, आज यस्तो दिन देख्नु पर्यो।
लौ यो कपडा पनि धोयो राम्रोसँग। तिम्रो के काम छ र खानेर बस्ने बाहेक? राम्रोसँग धोउने फेरि। त्यो कपडा धोइसकेर माथि पोसा लाउनु छ, भाँडा धुनु पनि छ, छिटो गरेर आऊ। लोसाङ लोसाङ गर्ने होइन।
देखान पोछ लाएर। छिटो छिटो काम गरेको सिद्धिन्छ टाइममा।
अनि बाबु, तेरो अफिस कतिको चलिरहेछ, कस्तो छ, के छ?
ठिकै छ, चलिरहेछ।
अनि कमाइहरू कतिको राम्रो भएछ?
कमाइ पहिलेभन्दा अलिक राम्रो छ, सन्तोष छ।
ए, अब पैसाहरू अलिकति बचेको छ भने कतै एक टुक्रा जग्गा लिनुपर्छ बाबु।
अब छन छ यति पनि ठिक छ, सोच होला तिमीले।
किन्छ नि त्यो जग्गा। आमाले दुनियाँभरको मान्छे ल्याएर पाल्न ठिक्क छ, कमाएको जति त्यसैमा लाउन खान ठिक्क भएको छ, कहाँबाट आउँछ जग्गा?
यसको अगाडि त के पनि बोल्नु हुँदैन के, ट्याप्पै टिपिहाल्छ। होइन, सासु बोलिरहेको ठाउँमा किन जान्ने भएर बोल्नु पर्यो होला यसलाई।
मलाई अलिक धेरै हुन्छ कि।
खाऊ न खाऊ।
बहिनी, तिमीले पनि खाएको भए हुन्थ्यो नि।
हुन्छ हुन्छ दाइ, म खाइहाल्छु, तपाईँहरू खाँदै गर्नुहोस्।
कहिले शिर ठाडो गरेर हेर्दिनँ, जहिले पनि त्यो लोग्नेलाई आँखा तरेको छ तरेको छ, कोही मान्छे घरमा आउनु हुँदैन, त्यसै ठस्सेछ। आइमीको लक्षण त्यही हो। यसको त अनुहार पनि हेर्न मन लाग्दैन मलाई त।
हेर्नु मन नलागे नहेर्नुहोस् न त, मैले मेरो लोग्नेलाई जसरी हेरेँ भने तपाईँलाई के मतलब?
अनि तपाईँको सासु भएर के भयो? सधैँभरि कुकुर बिरालोको जस्तो चाल किन गर्नुहुन्छ? मिना, तिमीलाई त थाहा छ त आमा बुढी भइसक्नु भयो, कति यसरी मुख लाग्छ। कुरकुर खाए हुँदैन, खाना खाने बेला त सन्तोष मनले खाए भइहाल्छ। जहिलेको जाल एउटै छ, कति सम्झाउने।
ल यहाँ हाल्नु त। हो, अलि यता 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 बाँकी छ।
फुलमा पनि हाल्नु। आमा, यो अम्बामा पनि हालौँ है।
नानी, फोन उठाउ त, कसको हो? मेरो हातभरि हिलो छ।
हेलो, को बोल्नु भएको?
हेलो, ए माइली बोलेको, चिन्यौ मलाई?
चिने दाइ।
खासमा मैले आमालाई फोन गरेको, तिमीले उठायो झनै राम्रो भयो। सुन न माइली, कामले म 2-4 दिन बाहिर आएको छु, आमाको राम्रोसँग ख्याल गर, आमालाई टाइममा औषधि खुवाऊ, अनि तिमी पनि आफ्नो ख्याल गर है।
ए हुन्छ नि दाइ, हुन्छ, यताको पिर गर्नै पर्दैन। हस्। आमा, दाइले पो रहेछ नि फोन गरेको।
तपाईँको घरमा केही काम पाइन्छ?
छैन छैन।
आहा दिदी कति राम्रो बनाउनु भएको रहेछ नि।
राम्रो छ।
एकदम मन पर्यो। कति तोलाको?
यो त अहिलेको डिजाइन हो नि त बहिनी, यो त अहिले चलेको छ त।
कस्तो राम्रो है, मलाई एकदम मन पर्यो दिदी।
2 तोलाको हो, धेरै त होइन।
घरभरि सुन थुपार्या छ, अझ रहर लाग्यो भन्छ। अब कहाँ जाँदा लाउने होला त्यत्रा सुनहरू?
कस्तो मिठो चिया। उहाँ चाहिँ को नि?
हाम्रो घरमा काम गर्ने केटी हो।
मलाई पनि यस्तै चाहिएको थियो। कोही छन्?
खै त्यो त आमालाई थाहा होला।
काम पनि कतै पाइएन। यसरी काम खोज्दै खोज्दै म कति दिन भौतारिने होला यो बिरानो सहरमा। कोही नहुनेको त भगवान हुन्छ भन्छन् नि, भगवान पनि कहाँ गए होलान्। अब म फर्केर घर जाउँ भने पनि फेरि त्यो पापीको त्यस्तै वचन, त्यस्तै कुटाइ सहनुपर्छ। माइत जाउँ भने आमाले फेरि त्यहीँ जाऊ छोरी भनेर सम्झाउन थाल्नुहुन्छ। त्योभन्दा म यतै केही दुःख गर्न पाए हुन्थ्यो, यतै छोरीलाई हुर्काउन पाए हुन्थ्यो। तर कसरी? केही न केही बाटो त लाग्ला नि, केही न केही उपाय त भेटिएला नि। हे भगवान, मलाई केही बाटो देखाइदिनुहोस् न। म त साह्रै अप्ठ्यारोमा परेँ। जतिसुकै दुःख परे पनि, जतिसुकै भोग्न परे पनि म यत्तिकै हार खाँदिनँ। मेरो छोरीको लागि अझै पनि के पर्छ सहन तयार छु, तर मेरी छोरीलाई असल शिक्षित मान्छे बनाउँछु यही सहरमा दुःख सुख गरेर। नमस्कार यहाँहरू सबैजनामा म कलाकार टिका सानु। आजको भाग हेर्नुभयो नि, कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हेरिदिनु भएकोमा, हामीसँगै सहयात्रा गरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद छ। आगामी दिनमा अझ राम्रो विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। नमस्ते, धन्यवाद।